हेलो एभ्रिवान, आज चाहिँ हामी सँगै होलसेल जाम है त। कहाँ कहाँ जान्छु, के के गर्छु सबै देखाउँछु। घाम यस्तो लागिरहेछ गाइज, यति चर्को घाम छ, पुरै छोडिदिनु है। म र मेरो बहिनी दुईजना जाँदैछौँ होलसेल है। कहाँ कहाँ जान्छु, के के किन्छु सबै देखाउँछु आज चाहिँ। लास्टसम्म भिडियो हेरिदिनु होला। अब चाहिँ हामी ट्याक्क घरबाट निस्केको।
अनि दिदी भिडियो गर्दै हुनुहुन्थ्यो अनि म चाहिँ स्कुटर चलाइरहेको थिएँ। अनि हामी सर घरबाट निस्क्यौँ अनि दिदी भिडियो गरिरहनु भएको छ ठाउँ ठाउँमा। अनि हामी ठ्याक्कै यो चाहिँ बानेश्वर सिभिल हस्पिटल अगाडि पुग्यौँ, एल्कपमा त्यो देखिरहेको छ रेस्टुरेन्ट, हेर्नुहोस् त, त्यहाँनिर पुग्यौँ। अनि गइरहेको थियौँ चलेर। अनि अहिले चाहिँ हामी ठ्याक्कै बबर महल पुग्यौँ। बबर महल त्यो जिल्ला अदालतनिर ठ्याक्कै। अनि त्यहाँबाट हामी जाँदै थियौँ, जाँदै थियौँ, जाँदै थियौँ, गयौँ। अनि सरर दिदी बहिनी हामी टक्क पुग्यौँ। कहाँ पुग्यौँ? अनि हामी ठ्याक्कै जाममा पऱ्यौँ, हेर्नुहोस् न। अनि पेट्रोल सकेछ स्कुटरमा, अनि हामी पेट्रोल हाल्न गयौँ। अनि पेट्रोल हालिसकेपछि ठ्याक्कै धरहरा क्या दामी देखिएको हेर्नुहोस् त, कस्तो राम्रो देखिएको। धरहरानिर पुग्यौँ। हेर्दै गर्नु है भिडियो। सरर धरहराबाट अनि हामी रञ्जना जाने भनेर होलसेल जाँदै थियौँ सामानको लागि। गाडीले रोक रोक भनिरहेछ, हामीलाई बिस्तारै आइज भनेको। अनि त्यसपछिबाट ठ्याक्कै यहाँबाट हामी टर्न गरेर धरहरा घुमेर सरर गयौँ हामी टक्क। धरहरा हेर्नु त तलदेखि माथिसम्म देखिरहेछ। यहीँबाट हेरेर रहर पुरा हुन्छ धरहरा जान मन छ भने इफ हजुरहरूलाई। अनि यो बाटो चाहिँ जहिले यति धेरै जाम हुन्छ भने कस्तो रिस उठ्ने के, जहिले जाम हुन्छ, डबल पार्किङ राखिरहेको हुन्छ के, मान्छे त त्यहीँ हुन्छ, पार्किङ त दिँदैन।
गाइस पानी चाहिँ परिसक्यो। बिहानभरि घाम लाग्छ, दिउँसो घाम लाग्छ, जब 12-1 बजे चाहिँ पानी पर्न थाल्छ। यहाँबाट तल सिजनै यस्तै छ, अलि बिस्तारै है। बस गर्छ कान्छीले। पानी चाहिँ परिसकेको छ गाइस। हामी चाहिँ होलसेल आइसक्यौँ गाइस। अब के के लुगाहरू हुन्छ हेर्छौँ, हाल्छौँ अनि तपाईँहरूलाई पनि देखाउँछौँ है। झ्याप्पै एकैचोटि हालिहाल्नु हुँदैन है, मजाले हेर्ने अनि हाल्ने हो है। प्राइसहरू बुझेर मजाले हेरेर मात्र हाल्नुपर्छ गाइस। जति घुमे पनि होलसेलमा सामानै भेटिँदैन हेर्नु,
कस्टमरको चित्त पनि बुझाउन सकिँदैन,
जस्तो पाए त्यस्तै सामान हाल्यो कस्टमरको चित्त बुझाउन सकिन्न। अब सामान राम्रो हालौँ पैसा महँगो लाग्छ, तिर्न सकिन्न, किन्न सकिन्न, कस्टमर तिर्दैनन्।
हामी त सक्यौँ,
के चाहिँ गर्नु होला त गाइजहरू, गाह्रो छ।
म्याडमले रञ्जनाबाट सामान बोक्नु भयो, हालेर यसरी बोकेर हिँड्दै हुनुहुन्छ। लु अनलाइन नयाँ नयाँ लुगा लाएर सुट गर्नु, पछाडिको पसल नभेटेर महँगो परेर पीडा हेर्नुहोस् यहाँ, गाह्रो छ हो। देखे जति सजिलो केही छैन गर्नलाई, सबै कुरा गर्न गाह्रो छ तर गर्नुपर्छ। ठमेलमा पनि जानै बाँकी छ अब लुगा हाल्नलाई। गर्मी रोडको पार्किङबाट लाग्यौँ बाटो हिँड्छौँ। अहिले चाहिँ हामीलाई यति धेरै भोक लाग्यो अनि हामी यहाँ खाजा खान आएको। कहाँ भन्नु न, मेरो पछाडि लोगो हेरेर थाहा पाउनुहुन्छ होला। यहाँ आएको छौँ म र दिदी।
टाउको
एउटै प्रब्लम,
एउटै प्रब्लम सधैँभरि,
सधैँभरि प्रब्लम एउटै हो होइन। यो चाहिँ मैले हल्किन लिएर आएको। ग्लासमा हाल्दा खान यार, चिसो पानी छ, यतिकै डाइरेक्ट खान्छ।
है। एम्बियन्स चाहिँ राम्रो छ गाइस, म देखाउँछु ल। के न भिताएर।
Thank you. Ice cream मगाएको, दिदी चाहिँ पानी खानुहुन्छ अरे। अनि यो चाहिँ मेरो धम्किनी हो। मात्र देखा ल खोल्दा चाहिँ।
Thank you for watching my videos. Bye. Take care.